यदि डायबिटिजको समस्या छ अथवा मुख सम्बन्धी कुनै समस्या छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई एउटा बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु जसले तपाईको मधुमेहलाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथै तपाईको मुख सम्बन्धी कुनै समस्या छ जसले दाँतको दुखाइ, गिजाको दुखाइ, गिजाबाट रगत जाने यस्ता किसिमका समस्यालाई समाधान गर्न यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, त्यो जडीबुटीको नाम हो अम्बाको पात। साथीहरू, अम्बाको पातमा प्रशस्त मात्रामा एन्टिमाइक्रोबियल गुण रहेको हुन्छ, एन्टिभाइरल गुण रहेको हुन्छ, यसमा भरपूर मात्रामा एन्टिअक्सिडेन्ट रहेको हुन्छ। दैनिक साथीहरू दुईवटा कमलो अथवा नरम अम्बाको पातलाई लिने, यसलाई राम्रोसँग सफा गर्ने, त्यस पछाडि यसलाई कुटेर 1.5 कप पानीमा राखेर उमाल्ने, पानी 1 कप जब रहन्छ त्यसलाई फिल्टर गर्ने र दैनिक एकपटक यसको सेवन गर्ने। केही दिनसम्म मात्र सेवन गरिदिनु भयो भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसले इन्सुलिनको जुन सेन्सिटिभिटी छ त्यसमा सुधार ल्याउँछ, जसको फलस्वरूप इन्सुलिन राम्रोसँग काम गर्छ र फलस्वरूप रगतभित्र रहेको ग्लुकोजलाई नियन्त्रण अवस्थामा राख्न हामीले मद्दत पुर्याउँछ। दोस्रो, यसले चाहिँ इन्टेस्टाइन यानि कि सानो आन्द्राबाट ग्लुकोजको शोषणलाई कम गर्ने गर्छ, यानि कि त्यसमा ब्रेक लगाउँछ, जसको फलस्वरूप रगतभित्र प्रशस्त मात्रामा ग्लुकोज जान पाउँदैन र यसरी यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीले मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, यदि डायबिटिजको जोखिममा हुनुहुन्छ, डायबिटिज भइसकेको छ भने त्यस्तो अवस्थामा अम्बाको पातलाई सेवन गरेर आफ्नो रगतभित्र रहेको जुन ग्लुकोज छ त्यसलाई नियन्त्रण अवस्थामा राख्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथै साथीहरू, यदि मुखभित्र कुनै समस्या छ, चाहे त्यो दाँतको दुखाइ होस्, चाहे त्यो गिजाको दुखाइ होस्, त्यस्तो अवस्थामा त्यही दुईवटा अम्बाको कमलो पातलाई लिएर राम्रोसँग सफा गरेर मुखभित्र राखेर पानको जस्तो यसलाई चबाउने, चबाएर 5-7 मिनट जति मुखमा राखेर चबाइराख्ने, त्यस पछाडि यसलाई थुकिदिने, हल्का मनतातो पानीले कुल्ला गर्ने, दैनिक एकपटक मात्र लगभग 4-5-10 दिनसम्म गरिदिनु भयो भने यसले मुख सम्बन्धी यी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो औषधिलाई एकदमै गम्भीर बिमारीबाट पीडित भएको व्यक्ति अथवा गर्भवती महिलालाई, सानो बच्चालाई नदिनुहोला। दिनु पर्यो भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।